नमस्कार अनि हार्दिक स्वागत गर्छु। अहिले तपाईँ हेर्दै हुनुहुन्छ यो मेरो च्यानल आरजे रेसु च्यानल। सो तपाईँलाई साथ दिनको लागि म नै छु। तपाईँ चिनिसक्नु भएको छ थोरैले, सबैले नचिने पनि। सो तपाईँहरूले नै देखिराख्नु भएको फेस तपाईँहरूले चिनिसक्नु भएको छ। सो तपाईँहरूले धेरै माया पनि गर्नुभयो, एकदमै स्विट भोइसकी धनी, धेरै सङ्घर्ष गरेर आउनुभएको, यो स्थितिसम्म धेरै सङ्घर्ष गरेर आउनुभएको छ र उहाँको बारेमा सबैजनालाई प्रायः थाहा छँदै नै छ। सो उहाँ हुनुहुन्छ सुस्मिता राई र आज उहाँसँग कुराकानी गर्छु। त्यसै गरी गायक हुनुहुन्छ, त्यसै गरी सङ्गीतकार अनि बिजनेसम्यान पनि हुनुहुन्छ, नरेश वानेम फागु हुनुहुन्छ। उहाँसँग पनि कुराकानी गर्छु र तपाईँहरूलाई अघि पनि मैले भनिसकेँ, उहाँहरूको हुन्छ नि ब्याकग्राउन्डको बारेमा सबैजनालाई थाहा छँदैछ, उहाँले कति दुःख गर्नुभयो भन्ने कुरा यहाँहरूलाई थाहा नै छँदै नै छ। तर सधैँ एउटै किसिमको भिडियो मात्रै किन बनाउने है, त्यो किसिमले चाहिँ आज म उहाँसँग रोमान्टिक रोमान्टिक क्वेसनहरू गर्नेछु, उहाँसँग रमाइलो कुराकानी गर्नेछु। उहाँको दुःख मात्रै होइन, उहाँ कतिको रोमान्टिक बन्नुहुन्छ त्यो पनि यहाँले जान्नुहुनेछ। सो सबैभन्दा पहिले यहाँलाई स्वागत गर्छु।
Thank you, धन्यवाद।
स्वागत छ यहाँलाई।
Thank you, नमस्ते हजुर।
हजुर, एकदमै चिसो चिसो मौसममा छौँ होइन, आज टक्क हामी भेट भएको छ, हामी काठमाडौँमा हामी चाहिँ भेट भएको छ होइन। सो आज अचानक भेट भयो, म पनि एकदम सरप्राइज भएँ होइन। सो के छ त यहाँहरूको अहिलेको यो सङ्गीतको फिल्ड होइन, के कस्तो चलिरहेछ तपाईँ भन्नुहोस्।
चिसो चिसो छ, अब मलाई चाहिँ एकदम चिसो भएको छ, हात मिलाम कसको हात तातो छ भने।
अलिक कपाल छोटो भए चाहिँ मिलाउनु हुन्थ्यो कि मिलाउनु भएन? ठिक छ।
ए त्यस्तो पो, मलाई पनि याद त धेरै आइरहेको थियो है, तर तपाईँसँग भए पनि मिलाएर चित्त बुझाऊँ भनेर नि। भ्यालेन्टाइन डे नजिक छ है।
हजुर
म्युजिकमा चाहिँ मेरो अहिले जोस राम्रो नै भइरहेको छ। यो केही समय चाहिँ मेरो आफ्नै भित्री समस्या ट्रिटमेन्टमा लागेको कारणले गर्दाखेरि केही ग्याप भएँ। दर्शकहरूले धेरैले सोधिराख्नु भएको थियो मलाई म्यासेजमा, अनि तर फेरि उत्रेको छु, अहिले राम्रो हुँदैछ, ठिकै छ।
हजुर, खतरा भयङ्कर हुनेवालामा चाहिँ उत्रिनु भएको छ होइन। अब चाहिँ अलिकति कति त्यो जिन्दगीको मोडहरूलाई कति स्याड मात्रै गर्ने होइन।
त्यही त
अब यो हुन्छ नि, यो सबै कुरालाई हामीले फेस गरिसकेका छौँ। अब जिन्दगीलाई चाहिँ कसरी हुन्छ रमाइलो गर्ने पाटोमा पनि लाग्नुपर्छ कि कस्तो सुस्मिता?
एकदमै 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 कहिले दुःख कहिले सुख भन्छन्, कति रुने, मलाई पनि हाँस्नु मन लागेको छ आज त, बेसरी हाँस्ने हो।
हजुर, पक्कै पनि।
अब
सो हजुर, यहाँको के चलिरहेछ आजकल?
अहिले त्यही हो, सङ्गीत प्लस अब व्यापारी भनिहाल्नुभयो, व्यापारतिरै व्यस्त छु अहिले तत्कालै चाहिँ।
हजुर, हाम्रो यता क्यामेराम्यानले भन्दै हुनुहुन्थ्यो हाम्रो यता क्यामेराम्यानले पनि भन्दै हुनुहुन्छ होइन, सुँगुरको व्यापार हाम्रो यता क्यामेराम्यानले पनि भनिदिन्थ्यो होइन, एउटा कामलाई चाहिँ हुन्छ नि तपाईँको आफ्नो किन लजाउने होइन, एउटा व्यवसाय सुँगुर पालन अथवा चाहिँ त्यस्तै के गर्नुहुन्छ त्यो गरेर नै घर ठडाउनु भएको छ यहाँनिर भन्ने कुरा गरिराख्नु भएको छ होइन। त्यो सङ्घर्ष अथवा चाहिँ तपाईँले त्यो कामले गर्दाखेरि हाम्रो दर्शकहरू पनि हुन्छ नि प्रेरित होस् न होइन, के गर्दै हुनुहुन्छ अहिले अरू?
हजुर, अब मेरो स्ट्रगल अब सुरुदेखि भन्न त धेरै टाइम लाग्छ है, धेरै दुःख गरिएको छ काठमाडौँमा।
हजुर
सुरुमा चाहिँ म 60 सालमा विदेश जान्छु भनेर निस्केको मान्छे हो।
हजुर
त्यसरी नै विदेशतिर पनि धेरै दुःख पाइयो, केही समयमा फर्केर आइयो है।
हजुर,
अनि काठमाडौँमा
एकछिन, सरी, हस्।
अनि यस्तै काठमाडौँमा सङ्घर्ष गर्दै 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 आइयो।
अब त उहाँको अनुहारै कमेडी यो
त्यसरी नै होइन काठमाडौँमा सङ्घर्ष गर्दै आइयो होइन। अनि अहिले चाहिँ परिवारसहित बसिरहेको छु।
जे होस्, यहाँनिर अहिले परिवारलाई पनि हुन्छ नि काठमाडौँमा बस्ने स्थिति पनि छ होइन, परिवार राखेर कि घर पनि बनाउनु भएको छ, कसो के हो?
अनि अहिले अब होइन सङ्घर्ष गरियो, केही अब भन्न कमाइयो, अहिले घर चाहिँ बनाएको छु।
हजुर,
अनि अहिले दुईजना छोरा प्लस श्रीमती, हामी चारजनाको परिवार। त्यस घर
प्लस कान्छी त हुने होइन नि है।
कान्छी अब त्यसो अलिक गर्नु हुँदैन होला होइन।
हजुर
अब मन मिल्ने पाइयो भने त त्यो पनि
अब त्यो यो उमेरसम्म आइसक्नु भयो, त्यो हुन्छ नि एउटा कुरकुरे वयसमा त गर्नु भएन भनेदेखि होइन अब त।
मन मिल्ने पायो भने भन्दै हुनुहुन्छ है दाइले।
ए हजुर, ल मैले त बिचमा कट गरेँ नि भन्दै हुनुहुन्थ्यो उहाँले। हजुर हजुर, कन्टिन्यू गर्न मन मिल्ने पायो भने चाहिँ।
कतै अब दिउँसै लाइट बालेर खोजेर पाइयो भने चाहिँ गर्नु पर्ला कि नत्र होइन अब यो जुनीमा यति नै होला।
हजुर। ए हजुर हजुर
अनि त्यस्तै छ। अनि अहिले तत्कालै चाहिँ के भने एउटा मेरै शब्द सङ्गीतमा एउटा लिम्बू गीत अनि फुनु सासे भन्ने गीत भर्खर यो हजुर हजुर यो ओपेरा डिजिटल रेकर्डिङ स्टुडियोबाट नै भइराखेको छ।
हजुर हजुर, भर्खरै यहाँनिर रेकर्डिङ गर्दै हुनुहुन्छ है। हजुर
त्यसकै सिलसिला।
हजुरको चाहिँ यो गीतमा चाहिँ के के छ?
मेरो भोइस मेरो शब्द सङ्गीत हो, भोइस पनि मेरै छ।
हजुर
त्यसमा चाहिँ कोरस अलिकति हाल्नुपर्ने थियो अनि सुस्मिता बहिनीलाई पनि हेल्प मागेर।
हजुर, हामी पनि छौँ नि हट्टाकट्टा अनि प्लस होइन, अनि आवाजको सुमधुर आवाजको धनी, हँसिली रसिली
हेर न डाहा गरेको फेरि माथि। म जति त होइन होला है।
होइन। अनि सुस्मितासँग त दाँजिनु सकिँदैन होइन।
आमा आमा
सुस्मिता जस्तो दाँत मिले पो राम्रो गाउँछ, दाँतले कहाँ गाउँछ।
लाज लाग्यो, लाज लाग्यो।
दाँतले गाउने होइन नि त, दाँतले गाउने होइन है। दर्शक मित्रहरू, यहाँ क्यामेराम्यानमा चाहिँ पुष्पाञ्जली तिलिङमादेन चपेटीका आमा हुनुहुन्छ। उहाँ चाहिँ धेरै अगाडि पर्दामा आउन खोज्नुहुन्छ, जहिले उहाँलाई चाहिँ म क्यामेराम्यानमा मात्रै राख्छु, त्यो कारणले गर्दाखेरि उहाँले चाहिँ भन्छ नि डाहा गरिराख्नु भएको छ। ठिकै छ, त्यो कुरालाई अलिक पछि नै गरौँ होइन, हामी पर्दा पछाडि झगडा गर्छौँ के गर्छौँ। फेरि पनि म सुस्मितातिर नै लागेँ होइन। कति भयो हजुरको एज भन्नु मिल्छ?
बुढी भइसकेँ नि भनेर चाहिँ नभनौँ।
ला त्यस्तो नभन्नुहोस् न। हजुर, भन्न मिल्छ मिल्दैन भने पनि ठिकै छ है, ठिकै छ। छोरी मान्छेको उमेर नसोध्नु रे होइन, म पनि भन्दिनँ बाई the way.
म सधैँभरि सबैजनाको बहिनी हो।
हजुर, एकदमै सानी हुनुहुन्छ, सानी हुनुहुन्छ त के भन्ने, जे भए पनि टिनेजमा हुनुहुन्छ होइन। अब यो भिडियो क्रस भइसक्नु भयो, ठिकै छ, अझै पनि कुर्कुरे पैसाले छोडेको छैन के अरे, क्रस भएर के गर्नु होइन।
हजुर, क्रस भयो, टिनेज क्रस गरिसकेँ भर्खरै मात्र।
तर
तर पनि के गर्नु, पैसा भन्नु पाइएन जिन्दगीमा, दुःख लाग्दो कुरो भन्नु।
हजुर, थोरै त्यो दुःखको कुरा गरिहाल्नुभयो। तपाईँको चाहिँ 6 वर्षभन्दा पछाडि मात्रै है तपाईँको आँखामा प्रब्लम आएको चाहिँ कतिको देख्नुहुन्छ अहिले?
अहिले मैले जस्ट अँध्यारो उज्यालो थाहा हुन्छ अनि आफ्नो जे भने छाया जस्तो अलिअलि देखिन्छ।
हजुर, तर हजुरलाई हुन्छ नि उहाँले हजुरले चाहिँ देख्नुहुन्न भनेर चाहिँ प्रायः विश्वास गर्नुहुन्न होला, मैले त गरिनँ है।
हजुर
तपाईँ हुन्छ नि हामीहरू जसरी नै हिँडिराख्नु भएको छ, हामीहरू जसरी नै हेरिराख्नु भएको छ, सो उहाँ अरू हुन्छ नि अरू हेर्नेहरूले जस्तो के भन्नुहुन्छ, जस्तो तपाईँ ठोकिनुहुन्छ होला कोहीसँग होइन, ए बहिनी कहाँ यस्तो भन्ने कुराहरू गर्नुभएको छ कि छैन अहिलेसम्म त्यस्तो समस्या?
हजुर, प्रायः त्यस्तो भइरहन्छ मेरो जीवनमा चाहिँ, त्यस्तो घटनाहरू घटिरहन्छ।
हजुर, अनि तपाईँले होइन म यस्तो यस्तो भन्दाखेरि चाहिँ ढाँट्छौ भन्ने पनि हुन्छ होला है कतिपय?
त्यसरी ढाँट्छौ भने चाहिँ ए हो र भन्नुहुन्छ, अनि उहाँहरूलाई चाहिँ सरप्राइज जस्तो हुन्छ। अनि कतिले चाहिँ अनि यस्तो बसतिर अनि हामी पनि त अनि त्यसो भयो भने तिमी जस्तै म पनि त्यसरी नै ढाँटेर हिँडौँ भन्ने खालको कुराहरू हुन्छ कि।
हजुर। ओ my God, कस्तो फिल हुन्छ त्यति बेला जुन तपाईँले 6 वर्षसम्म जुन संसारलाई देखिरहनु भएको थियो, राम्रो राम्रो मान्छेहरू देखिरहनु भएको थियो, आमा बाबा होइन, सबै कुराहरू निहाल्दै आइराख्नु भएको थियो, अनि अहिले आएर पनि यो स्टेजमा तपाईँ यहाँसम्म आउनु भएको छ स्ट्रगल गर्दै होइन, त्यो दुःखलाइहरू झेल्दै तपाईँ यहाँसम्म आउनु भएको छ, अझै पनि अरूले चाहिँ विश्वास नगरिदिँदाखेरि चाहिँ त्यो फिल हुन्छ नि, कस्तो कस्तो फिल हुन्छ तपाईँलाई?
हजुर हजुर, म त आफूलाई यस्तो पाउँदाखेरि मलाई खुसी लाग्छ। म त ईश्वरलाई एकदमै धन्यवाद।